पदमचेमा सिटिजन एक्सन पार्टीको कार्यक्रममा तनाव। पाक्योङ जिल्लाको पदमचेमा सिटिजन एक्सन पार्टी सिक्किमद्वारा आयोजित जनसभाको क्रममा शनिबार केही बेर तनावपूर्ण अवस्था सृजना भएको छ। जानकारी अनुसार पार्टीको कार्यक्रम चलिरहेको बेला प्रयोग भइरहेको माइक नजिकै रहेको विद्यालयको पठन पाठनमा असर पारेको भन्दै प्रहरीले बन्द गर्न निर्देशन दिएको थियो। त्यसपछि पार्टी कार्यकर्ता र प्रहरी बीच भनाभन तथा विवाद भएको बताएको छ। पार्टी कार्यकर्ताहरूले भने कार्यक्रमको लागि आवश्यक अनुमति प्राप्त गरेको दावी गर्दै कार्यक्रमकै बीचमा माइक बन्द गर्न लगाइएको भन्दै असन्तुष्टि जनाएका छन्। उनीहरूले प्रहरीको उक्त कदमको विरोध समेत गरेका छन्। कार्यक्रममा पार्टीका युवा कार्यकर्ता तथा प्रवक्ताहरूको उपस्थिति रहेको थियो। विवादको बावजुद कार्यक्रम भने जारी रहेको बताएको छ। घटनाबारे प्रहरी प्रशासनको आधिकारिक धारणा भने हालसम्म सार्वजनिक भएको छैन। थप विवरण आउन बाँकी रहेको छ।
सम्मानपूर्वक एसपी पाक्योङबाट हामीले इज्जतपूर्वक पर्मिसन पाएका थियौँ, तर हामीलाई पुख्ता सबुत छ, साथ छ। हामीलाई याद थियो कि यहाँनिर यहाँका एसकेएमका कार्यकर्ताहरूले प्रेसर लगाएर यो मिटिङ जसरी भए नि पुलिसले बन्द गर्नुपर्छ भनेर जब पुलिसलाई यो निर्देश दियो, तब रातारात यहाँनिर आज हाफ होलिडे हो, सिक्किमभरि स्याटरडे हाफ होलिडे हो र आज हामीले स्कुलको मर्यादालाई, एजुकेसनको मर्यादालाई रेस्पेक्ट गर्दै हामीले आज 12 बजीसम्म हामीले हाम्रो कार्यक्रम सुरु गरेनौँ। तर 12 बजीदेखि पनि कार्यक्रम सुरु हुँदा पनि उहाँहरूको प्रेसरमा आज आएर हाम्रो साउन्ड सिस्टमलाई सिज गर्नु चाहनुहुँदैछ। हामीले पुलिस विभागलाई नम्र भाषामा भन्दैछौँ, यो हाम्रो पर्सनल घर हो, कुनै पब्लिक प्लेस होइन। र पर्मिसेबल साउन्ड कति हो? 30 डेसिमल भन्दा कम्ती साउन्डमा हामी सानो कार्यक्रम गर्छु भन्दा आज हामीलाई हाम्रो माननीय पार्टी अध्यक्षको मौजूदगीमा उहाँ आज प्रेजेन्ट हुँदा हुँदै उहाँहरूले आएर हाम्रो पार्टी, यहाँहरूलाई म भन्न चाहन्छु, सिटिजन एक्सन पार्टी चाहिँ भारतको संविधानले रेकग्नाइज अनि रेजिस्टर्ड पार्टीको मिटिङमा हाम्रो पर्मिसन हुँदाहुँदै आज बिहान क्यान्सल गरेर अहिले यहाँ आएर हाम्रो कार्यक्रम डिस्टर्ब गर्नु हुँदैछ। तर हाम्रो पर्मिसन यहाँ छ र हामी भन्न चाहन्छौँ, हामीलाई यसरी धम्क्याएर यहाँ आएर पुलिसको दादागिरी देखाएर, डर देखाएर सिटिजन एक्सन पार्टी अब चुप लाग्ने छैन। हामी संवैधानिक तौरमा कहाँसम्म जानुपर्छ, सिक्किमे जनताको लडाइँ लडी नै रहनेछौँ, लडी नै रहनेछौँ। जय नागरिक, जय नागरिक।
नागाल्यान्ड सरकार डियर रथ यात्रा बम्पर लटरी पहिलो पुरस्कार 3 करोड ग्यारेन्टी, टिकट 500 रुपैयाँ। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट। र 18 जुलाई डियर रथ यात्रा बम्पर लटरी 2025 मा पहिलो पुरस्कार विजेता शमसुल हक। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको GNM course, 4 वर्षको BSc nursing, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु WBNC, WBUHS र INC। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science, 8016235569।